साथीहरू नमस्कार। आज म यो सङ्गठित संस्था अन्तर्गत पूर्वयाेग्यता परीक्षाको पाठ्यक्रममा आधारित भएर विभिन्न 20वटा प्रश्नहरू लिएर आएको छु। यी प्रश्नहरू आउँदो असोज 4 गते हुने पूर्वयाेग्यता परीक्षाका लागि उपयोगी हुनेछन् भन्ने अपेक्षा गरेको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। नेपालमा संरक्षित स्तनधारी जनावरहरूको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न सोधिएको छ। अप्सनहरू रहेका छन् 21वटा, 23वटा, 25वटा र 26वटा। यसको सही आन्सर गेस गर्नुहोला साथीहरू। नेपालमा संरक्षित स्तनधारी जनावरहरूको सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 26वटा। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को अनुसूची 1 मा उल्लेखित स्तनधारी जनावरहरूको लिस्ट छ। त्यसमा चाहिँ तिनीहरू चाहिँ 26वटा रहेका छन्। त्यसैले नेपालमा स्तनधारी संरक्षित जनावरहरूको सङ्ख्या चाहिँ 26वटा रहेको छ। त्यस्तै आजको अर्को प्रश्नतर्फ लागौँ। नेपालमा साइटिस कहिलेदेखि लागू भएको हो? यो साइटिस भनेको चाहिँ Convention on International Trade in Endangered Species of Wild Fauna and Flora भन्छ साथीहरू। यो भनेको चाहिँ दुर्लभ वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार महासन्धि भन्छ यसलाई। यो चाहिँ कहिले लागू भएको हो भन्ने प्रश्न हो। यसको अप्सनहरू रहेका छन् 1975 सेप्टेम्बर 16, 1975 सेप्टेम्बर 20, 1980 अक्टोबर 23 र 1980 अक्टोबर 25 रहेको छ। यसको सही उत्तर चाहिँ 1975 सेप्टेम्बर 16। 1975 सेप्टेम्बर 16 मा चाहिँ नेपालमा साइटिस लागू भएको हो। नेपालमा साइटिस लागू भएको मिति याद गर्दै गर्दा नेपालले यो महासन्धिमा हस्ताक्षर चाहिँ कहिले गरेको थियो त, त्यो पनि जानिराखौँ। नेपालले हस्ताक्षर चाहिँ 1975 जुलाई 18 मा 11औं सदस्य राष्ट्रको रूपमा हस्ताक्षर गरेको थियो। लागौँ अर्को प्रश्नतर्फ। गाइगर काउन्टर भनेको के हो भन्ने प्रश्न रहेको छ। अब यसमा चाहिँ अप्सनहरू रहेका छन् सूर्यको उष्णता नाप्ने यन्त्र हो कि पानीको बहाव, हावाको वेग र परमाणु विकिरण। चारवटा अप्सन रहेका छन्। यसको सही उत्तर परमाणु विकिरण नाप्ने यन्त्र, यसलाई चाहिँ गाइगर काउन्टर भनिन्छ। परमाणु विकिरण नाप्ने यन्त्रलाई गाइगर काउन्टर भनिन्छ। अर्को प्रश्नतर्फ लागौँ। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने वैज्ञानिक को हुन्? थ्योरी अफ रिलेटिभिटी भनेको सापेक्षताको सिद्धान्त भन्छ, जुन E equal to MC square भन्ने विश्वविख्यात एउटा फर्मुला छ, सूत्र छ, इक्वेसन छ, त्यसको प्रतिपादन गर्ने वैज्ञानिक को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर चाहिँ अल्बर्ट आइन्स्टाइन हो। महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले चाहिँ थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गरेका थिए। उनको बारेमा थप जान्नु पर्दाखेरि चाहिँ अल्बर्ट आइन्स्टाइनको एउटा प्रख्यात एउटा भौतिक शास्त्रमा फोटो इलेक्ट्रिक इफेक्ट भन्ने रहेको छ। त्यो सिद्धान्त पनि आइन्स्टाइनकै हो। त्यसलाई चाहिँ प्रकाश विद्युतीय असर भन्छ। अनि अब दोस्रो अप्सनमा रहेको छ न्युटन, सर आइज्याक न्युटन, हामी सबैलाई थाहा भएको कुरा हो। उनले चाहिँ गुरुत्वाकर्षणको नियम, ग्राभिटेसनल थ्योरी, अनि इन्द्रेणीमा सात रङ, इन्द्रेणीमा चाहिँ सात रङ हुन्छ भनेर पत्ता लगाउने पनि सर आइज्याक न्युटन नै हुन्। त्यसै गरी ग्यालिलियो ग्यालिली, यिनको बारेमा भन्नुपर्दाखेरि थर्मोमिटर यिनले आविष्कार गरेका हुन्। त्यसै गरी कम्पास, पेन्डुलम, टेलिस्कोप जुन दूरदर्शक यन्त्र भन्छ टेलिस्कोप पनि ग्यालिलियो ग्यालिलीले नै आविष्कार गरेका हुन्। त्यसै गरी अन्तिममा माइकल फाराडे, यिनको पनि भौतिक शास्त्रमा एकदमै ठुलो योगदान रहेको छ। माइकल फाराडेलाई प्रिन्स अफ एक्सपेरिमेन्ट भनिन्छ। यिनले जेनेरेटर, अहिले जुन जेनेरेटर प्रयोग गरिन्छ त्यो आविष्कार गरेका थिए। त्यसै गरी डायनामोको आविष्कार पनि माइकल फाराडेले नै गरेका थिए। त्यसै गरी बेन्जिन भन्छ, बेन्जिनको आविष्कार एउटा केमिकल कम्पाउन्ड हो, बेन्जिनको आविष्कार पनि माइकल फाराडे। त्यसै गरी माइकल फाराडेको एउटा विश्वविख्यात एउटा तिनको एक्सपेरिमेन्ट थियो, त्यसलाई चाहिँ ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्छ। यो चाहिँ भयो थ्योरी अफ रिलेटिभिटीको बारेमा। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 5, भिटामिन B1 को कमीले कुन रोग लाग्दछ भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् पेलाग्रा, बेरीबेरी, स्कर्भी, रिकेट्स। यो भिटामिनहरूको कमीले लाग्ने रोगहरू अनि भिटामिनहरूको रासायनिक नामहरू सम्बन्धी एउटा छुट्टै भिडियो बनाइसकेको छु साथीहरू, हजुरहरूले हेर्नुभएको छैन भने म यहाँ आई कार्डमा राखिदिनेछु, त्यहाँ गएर हजुरहरूले हेर्न सक्नुहुन्छ। भिटामिन B1 को कमीले कुन रोग लाग्दछ भन्ने प्रश्नको अप्सनहरू चाहिँ मध्ये चाहिँ यसको सही उत्तर चाहिँ बेरीबेरी हो। बेरीबेरी भन्ने रोग चाहिँ भिटामिन B1 को कमीले लाग्छ। त्यसै गरी अप्सन एमा रहेको पेलाग्रा भन्ने चाहिँ B3, यो चाहिँ B3 को कमीले गर्दा लाग्ने रोग हो पेलाग्रा। त्यसै गरी स्कर्भी चाहिँ सी, भिटामिन C को कमीले लाग्छ। रिकेट्स चाहिँ भिटामिन D को कमीले लाग्ने रोग हो। यो पनि थप जानकारी राखिराखौँ। त्यसै गरी प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य राष्ट्र कति थिए भन्ने प्रश्न रहेको छ। संस्थापक सदस्य राष्ट्र, अब अप्सनहरू रहेका छन् 50, 51, 53, 55। अब यसको सही उत्तर चाहिँ 51 हो। 51औं सदस्य राष्ट्र चाहिँ पोल्यान्ड हो। पोल्यान्ड चाहिँ 51औं सदस्य राष्ट्र हो। युएनओका हाल सम्पूर्ण सदस्य सङ्ख्या चाहिँ 193 रहेको छ। 193 सदस्य राष्ट्रहरू छन्। अन्तिम सदस्य राष्ट्र 193औं सदस्य राष्ट्र चाहिँ दक्षिणी सुडान हो। सन् 2011मा चाहिँ दक्षिणी सुडानले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिएको हो। त्यसै गरी अर्को प्रश्न, नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन् भारत, चीन, अमेरिका र बेलायत। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र चाहिँ यसको सही उत्तर अमेरिका हो। अमेरिकाले नेपाललाई पहिलो आर्थिक सहयोग गरेको थियो। यो चाहिँ कहिले गरेको थियो त भन्दाखेरि सन् 1951मा, सन् 1951मा पहिलो पटक अमेरिकाले नेपाललाई आर्थिक सहयोग गरेको थियो। यो सन् 1951 भनेको चाहिँ विक्रम सम्वत 2008 को बजेटमा, 2008 को बजेट आउँदाखेरि चाहिँ अमेरिकाले आर्थिक सहयोग गरेको थियो। अब यहाँ बेलायत पनि छ, बेलायतको बारेमा पनि जानिराखौँ। यो चाहिँ बेलायत चाहिँ नेपालमा चाहिँ पहिलोपटक प्राविधिक सहयोग गर्ने देश हो। बेलायतले चाहिँ नेपाललाई पहिलोपटक प्राविधिक सहयोग गरेको थियो। त्यो कहाँ गरेको थियो त भन्दाखेरि फर्पिङ जलविद्युत आयोजना, नेपालको पहिलो जलविद्युत आयोजना विक्रम सम्वत 1968 सालमा चन्द्र शमशेरको पालामा बनेको थियो। त्यो फर्पिङ जलविद्युत आयोजनाका लागि प्राविधिक सहयोग चाहिँ बेलायतले गरेको थियो। पहिलो आर्थिक सहयोग गर्ने भनेपछि अमेरिका हुन्छ, त्यसरी पहिलो प्राविधिक सहयोग गर्ने भनेपछि बेलायत हुन्छ। यसमा नझुक्किनु होला साथीहरू। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। इको टुरिज्मको नीति लिन सुरु गरिएको आवधिक योजना कुन हो भन्ने छ। अहिले हाल नेपालमा 16औं आवधिक योजना कार्यान्वयनमा छ भनेपछि अहिलेसम्म 15वटा योजनाहरू, आवधिक योजनाहरू सम्पन्न भइसकेका छन्। अब यो इको टुरिज्म पर्यटन भन्छ। इको टुरिज्मको नीति लिन सुरु गरिएको आवधिक योजना चाहिँ कुन हो त? यो चाहिँ यसको सही उत्तर चाहिँ छैटौँ हो। छैटौँ आवधिक योजनादेखि चाहिँ इको टुरिज्मको नीति लिन सुरु गरिएको हो। यो छैटौँमा एउटा अर्को एउटा नीति पनि सुरुवात भएको थियो, त्यो चाहिँ भूउपयोग नीति। भूउपयोग नीति पनि छैटौँ योजना आवधिक योजनादेखि सुरुवात भएको हो। त्यसै गरी पाँचौँको बारेमा पनि जानिराखौँ। पाँचौँमा चाहिँ जनसङ्ख्या नीति पहिलोपटक इन्ट्रोड्युस भएको थियो, पाँचौँमा जनसङ्ख्या नीति। त्यसै गरी सातौँको बारेमा यो चाहिँ EIA भन्छ नि साथीहरू, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट, EIA। यो कुनै योजना अथवा विकास निर्माण कार्य गर्दाखेरि सुरुमा EIA नगरेर गरिँदैन, वातावरणमा के प्रभाव पार्छ भन्ने कुराहरू लेखाजोखा गरेर गरिन्छ। यो चाहिँ EIA चाहिँ सातौँ योजनादेखि सुरुवात भएको हो। त्यसै गरी आठौँको बारेमा पनि महत्त्वपूर्ण छ। आठौँमा चाहिँ दुईवटा मेनली, एउटा बटम टु टप एप्रोच भन्छ। यो योजनाको उसमा चाहिँ तल्लो तहदेखि माथिल्लो तहमा बटम टु टप एप्रोच, यो मागमा आधारित डिमान्ड बेस्ड योजना कार्यान्वयन होस् भनेर चाहिँ बटम टु टप एप्रोच सुरुवात भएको थियो आठौँ योजनादेखि। त्यसै गरी दिगो विकासको अवधारणा, जुन सस्टेनेबल डेभलपमेन्टको अवधारणा चाहिँ छ, त्यो पनि आठौँ योजनादेखि सुरु भएको छ। यो एकदमै महत्त्वपूर्ण छ, यसलाई विशेष गरी ख्याल गरी हेर्नुहोला। अर्को प्रश्नतर्फ लागौँ। नेपालको संविधानमा पहिलो संशोधन कहिले भएको थियो भनेको छ। नेपालको संविधान भन्ने बित्तिकै यहाँनिर नेपालको संविधान 2072 हो, त्यसको नाममा 2072 लेखिँदैन, त्यही भएर यसलाई नेपालको संविधान भन्दाखेरि नेपालको वर्तमान संविधान भनेर बुझ्न आवश्यक छ। त्यही भएर अहिलेसम्म नेपालको संविधानमा चाहिँ दुईटा संशोधन भएका छन्, त्योमध्ये पहिलो संशोधन कहिले भएको भन्ने प्रश्न हो। यो चाहिँ कहिले भएको हो त साथीहरू, यसो गेस गर्नुहोस् त। ल हेर्नुहोस् त, 2072 फागुन 15 हो कि फागुन 16 हो, अथवा 77 असार 4 हो कि 77 असार 5 हो, गेस गर्नुहोस् त साथीहरू। यसको सही उत्तर चाहिँ 2072 फागुन 16 गते है साथीहरू। यो दोस्रो संशोधन चाहिँ असार 4 गते हो। 2077 असार 4 गते चाहिँ दोस्रो संशोधन भएको थियो। पहिलो संशोधन चाहिँ 2072 फागुन 16 गते, यसलाई ख्याल गर्नुहोला। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ। निम्नमध्ये कुन भनाइ सत्य होइन भनिएको छ। यो चाहिँ शाखा अधिकृत 2075लाई सोधिएको रहेछ, महत्त्वपूर्ण छ। निम्नमध्ये कुन भनाइ सत्य होइन भन्ने रहेको छ। सत्यमोहन जोशी 3 पटक मदन पुरस्कार प्राप्त गर्ने एकमात्र व्यक्ति हुन्। ठिक छ, यो सही हो। यिनलाई शताब्दी पुरुष भनिन्छ। ठिक छ, यो पनि सही हो। जोशीलाई राष्ट्रकवि समेत भनिन्छ। यो चाहिँ गलत हो साथीहरू। राष्ट्रकवि चाहिँ माधव प्रसाद घिमिरे हुन्। कलाकार अरनिको यिनको महत्त्वपूर्ण कृति हो, यो पनि सही रहेको छ। त्यसैले यसको सही उत्तर चाहिँ सी, अप्सन सी, जोशीलाई राष्ट्रकवि होइन, राष्ट्रकवि चाहिँ माधव प्रसाद घिमिरेलाई भनिन्छ। त्यसै गरी प्रश्न नम्बर 11 तर्फ लागौँ। नेपाल अङ्ग्रेज युद्धको दौरानमा सरदार भक्ति थापा कुन लडाइँमा मारिएका थिए भन्ने प्रश्न रहेको छ। नेपाल अङ्ग्रेज युद्धको दौरानमा चाहिँ सरदार भक्ति थापा चाहिँ कुन लडाइँमा मारिएका थिए भन्दाखेरि यो चाहिँ सही उत्तर यसको देवथल हुन्छ। भक्ति थापा चाहिँ देवथलको लडाइँमा मारिएका थिए। त्यसै गरी प्रश्न नम्बर 12, धिमाल जातिले बजाउने बाजालाई के भनिन्छ? धिमाल जातिको बाजालाई चाहिँ के भन्छ भन्ने प्रश्न हो। यसको एन्सर गेस गर्नुहोस् त साथीहरू। यसको सही उत्तर चाहिँ उर्नी हो। धिमाल जातिले बजाउने बाजालाई चाहिँ उर्नी भनिन्छ। त्यसै गरी यहाँ अरू अप्सनहरू पनि रहेका छन्, यिनीहरू पनि विशेष छन्, जस्तै टुङ्ना। टुङ्ना चाहिँ कस्तो बाजा हो त भन्दाखेरि टुङ्ना उत्तरी हिमाली क्षेत्रमा शेर्पा, तामाङ र गुरुङहरूले बजाउने बाजा हो टुङ्ना। त्यसै गरी अर्बाजो, यो अर्बाजो पनि विशेष छ। अर्बाजो चाहिँ गन्धर्व जातिमा प्रचलित बाजा हो अर्बाजो। अनि डम्फुको बारेमा पनि भन्नुपर्दाखेरि चाहिँ तामाङ जातिले प्रयोग गर्ने बाजा हो डम्फु। यसको सही उत्तर चाहिँ उर्नी, option A is the correct answer. प्रश्न नम्बर 13 तर्फ लागौँ। प्यागोडा शैलीमा निर्माण भएको मन्दिर तलका मध्ये कुन हो भन्छ। प्यागोडा शैलीमा निर्माण भएको मन्दिर, अब यहाँ अप्सनहरू रहेका छन् जानकी मन्दिर, पाटनको कृष्ण मन्दिर, न्यातपोल अथवा पाटनको महाबौद्ध मन्दिर। कुन चाहिँ होला? यसो गेस गर्नुहोस् त साथीहरू। यसको सही उत्तर चाहिँ न्यातपोल। न्यातपोल चाहिँ प्यागोडा शैलीमा निर्माण भएको हो। न्यातपोल थाहा पाउँदै गर्दाखेरि यहाँ अरू अप्सनहरूको पनि हामीले जान्नुपर्ने हुन्छ। जानकी मन्दिर चाहिँ कुन शैलीमा निर्माण गरिएको त साथीहरू भन्दाखेरि जानकी मन्दिर चाहिँ मिश्रित शैलीमा। यो मिश्रित शैली भनेको चाहिँ राजपूत शैली र मुगल शैलीको सम्मिश्रण हो। यसलाई चाहिँ जानकी मन्दिर मिश्रित शैलीमा भनेर याद गर्नुहोला। त्यसै गरी पाटनको कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर चाहिँ शिखर शैली, यो चाहिँ शिखर शैलीमा निर्माण भएको हो। अनि पाटनको महाबौद्ध मन्दिर यो पनि शिखर शैलीमा नै हो। यो दुईटा पाटनको कृष्ण मन्दिर र पाटनको महाबौद्ध मन्दिर चाहिँ दुईटै शिखर शैलीमा निर्माण भएको हो। अर्को प्रश्नतर्फ लागौँ। कैलाशकूट भवनको निर्माण गर्ने राजा को हुन् भन्ने रहेको छ प्रश्न। प्रश्न नम्बर 14, कैलाशकूट भवन। यो सजिलो रहेको छ साथीहरू। यसको सही उत्तर हजुरहरूले गेस गरिसक्नुभयो होला। यसको सही उत्तर चाहिँ अंशुवर्मा। अब अंशुवर्माको बारेमा एक दुईवटा अरू कुराहरू पनि थाहा पाइराखौँ साथीहरू। अंशुवर्मा चाहिँ बालकको सालनाल काट्ने चलन चलाउने राजा हुन्। त्यसै गरी अर्को बलम्बुमा बस्ती बसाल्ने राजा हुन् अंशुवर्मा। त्यसै गरी यहाँ अप्सनमा रहेका शिवदेव प्रथम, शिवदेव प्रथमलाई चाहिँ लिच्छवी कुलकेतु भनेर चिनिन्छ। शिवदेव प्रथम लिच्छवी कुलकेतु। त्यसै गरी बसन्तदेव, बसन्तदेवको बारेमा एउटा प्रश्न जीके प्रश्न आइरहन्छ। यो चाहिँ द्वैत शासनको सुरुवात कुन कुन राजाको पालामा भएको थियो भन्दाखेरि बसन्तदेवको पालामा भएको थियो द्वैत शासनको सुरुवात। त्यसै गरी नरेन्द्रदेव, यिनी पनि भद्रादिवास दरबार बनाउने राजा हुन् नरेन्द्रदेव। यति कुराहरू थाहा पाइराख्नुहोला। अर्को प्रश्नतर्फ लागौँ। म्याग्ना कार्टामा हस्ताक्षर भएको मिति कुन हो? म्याग्ना कार्टामा हस्ताक्षर भएको मिति कुन हो भन्ने प्रश्न रहेको छ। अब यसको एन्सर गेस गर्नुहोला साथीहरू। यसको सही उत्तर अप्सन बी 1215 जुन 15 मा म्याग्ना कार्टामा हस्ताक्षर भएको थियो। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को हुन् भनेर पनि सोधिरहेको हुन्छ। यसको सही उत्तर जोन द्वितीय। जोन द्वितीयले चाहिँ म्याग्ना कार्टामा हस्ताक्षर गरेका थिए। त्यसै गरी कुन ठाउँमा हस्ताक्षर भएको थियो भनेर पनि सोधिरहेको छ। यो चाहिँ बेलायतको रनिमेड भन्ने ठाउँमा हस्ताक्षर भएको थियो भनेर याद गर्नुपर्ने हुन्छ। म्याग्ना कार्टामा हस्ताक्षर भएको मिति भयो यो चाहिँ। अर्को प्रश्नतर्फ लागौँ। किलर माउन्टेन भनेर चिनिने हिमाल कुन हो? किलर माउन्टेन, भनेर चिनिने हिमाल चाहिँ मनास्लु हिमाल हो। याद गर्नुहोला, मनास्लु हिमाललाई चाहिँ किलर माउन्टेन भनिन्छ। अर्को प्रश्नतर्फ लागौँ। नेपालको सबैभन्दा ठुलो हिमनदी कुन हो भन्ने रहेको छ। यो एकदमै कन्फ्युजिङ टाइपको छ साथीहरू। नेपालको सबैभन्दा ठुलो लामटाङ र खुम्बु मध्ये धेरैजना कन्फ्युजन हुने प्रश्न हो यो। सबभन्दा ठुलो चाहिँ लामटाङ हो, सबभन्दा ठुलो चाहिँ लामटाङ हो, सबैभन्दा लामो चाहिँ खुम्बु हो। यसरी याद गर्नुहोला। यो लामो भन्ने बित्तिकै लाबाट लामटाङ भनेर यसरी कन्फ्युजन हुन्छ, त्यो ठ्याक्कै रिभर्स छ यसको। ठुलो चाहिँ लामटाङ हो अनि लामो चाहिँ खुम्बु हो। अर्को प्रश्नतर्फ लागौँ। ब्राजिलमा पाइने घाँसे मैदानलाई के भनिन्छ? ब्राजिलमा पाइने घाँसे मैदानलाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। अप्सनहरू कम्पोस, भेल्ड, स्टेप्स, प्रेयरी चारवटा रहेका छन्। अब यहाँ हेरौँ साथीहरू, प्रेयरी भनेको चाहिँ यो प्रेयरी चाहिँ कहाँको हो त भन्दाखेरि यो चाहिँ उत्तर अमेरिकाको घाँसे मैदान हो। अनि स्टेप्स चाहिँ विशेष गरी स्टेप्स कहाँको हो त? युरोप र एसियातिर पाइने घाँसे मैदान हो। अनि भेल्ड चाहिँ दक्षिण अफ्रिकातिर पाइने घाँसे मैदान हो। भनेपछि तिनवटा अप्सन इलिमिनेट भइसक्यो। भनेपछि हाम्रो सही उत्तर चाहिँ कम्पोस। कम्पोस भन्ने चाहिँ घाँसे मैदान चाहिँ ब्राजिलमा पाइने घाँसे मैदान हो। सजिलैसँग यसरी पढ्न सकिन्छ यसलाई। अनि 19 नम्बर प्रश्न रहेको छ, वाणिज्य महासागर उपनामले चिनिने महासागर कुन हो भन्ने रहेको छ। वाणिज्य महासागर, वाणिज्य महासागर भन्नाले प्रशान्त हो कि हिन्द हो कि आन्ध्र हो कि सुमेरु हो? यसको एन्सर गेस गर्नुहोला साथीहरू। यसको सही आन्सर अप्सन नम्बर सी आन्ध्र महासागर, एटलान्टिक ओसियनलाई वाणिज्य महासागर भनिन्छ। वाणिज्य वायु भन्छ नि साथीहरू, यो सँगै रिलेटेड कुरा हो। आन्ध्र महासागरलाई वाणिज्य महासागर भनेर चिनिन्छ। अर्को प्रश्नतर्फ, आजको अन्तिम प्रश्नतर्फ लागौँ। कालो महादेशको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? कालो महादेश भनेर कुनलाई चिनिन्छ? एसिया हो कि एन्टार्क्टिका हो कि दक्षिण अमेरिका हो कि अफ्रिका हो? यसको सही उत्तर चाहिँ अफ्रिका, ब्ल्याक कन्टिनेन्ट भनेर अफ्रिका महादेशलाई चिनिन्छ। साथीहरू, आजको प्रश्नहरू सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। फेरि अर्को सेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। हस्त, नमस्ते।